आजको हेलो सीआईएनमा हामीले निर्वाचन आयोगसँग सम्बन्धित प्रश्न तथा जिज्ञासा लिएका छौं। प्रश्नोत्तरमा हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराई।
सप्तरीको बोधे वर्षनबाट बोल्दैछु। आज हामी जिल्ला निर्वाचन कार्यालय सप्तरी राजविराजमा जाँदा अनलाइन भन्नुभयो इन्ट्री गर्न, अनलाइन इन्ट्री गर्न जाँदा उहाँ जति थियो यो महिनाको त्योमा सबै प्याक भइसकेको छ। के अब हामीलाई निर्वाचनमा भाग लिन पाउँछौँ कि पाउँदैन?
निर्वाचनमा भाग लिन पाइन्छ। यसमा आजदेखि आयोगले यो राष्ट्रिय परिचय पत्र भएकालाई अलग्गै व्यवस्था गरेर राष्ट्रिय परिचय पत्र भएकाले निर्वाचन कार्यालयमा फोटो खिच्न, औँठो छाप लाउन जान नपर्ने र चाहिँ अनलाइन आवेदन गरे मात्रै पुग्ने गरी व्यवस्था गरेको छ। सो अनुसार अब यतापट्टिको चाप निकै घट्छ। त्यसपछि अब यता पनि हामी कोटा पनि बढाउँदैछौँ, सेवा प्रवाहका लागि जनशक्ति थपिरहेछौँ। यहाँले भोलि पर्सिसम्ममा 30 गतेभित्रमा भर्न पाउनुहुन्छ। त्यसलाई सम्भवतः भरेदेखि नै यहाँलाई त्यो कोटा उपलब्ध हुन्छ। भरे भोलिदेखि यहाँले सही अनुसार सेवा लिन म अनुरोध गर्छु।
उहाँले अब यो 30 गतेभित्र हामी दर्ता हुन सकेनौँ भने नयाँ मिति थपिन्छ कि थपिँदैन भनेर पनि सोध्नु भएको छ।
अनि मलाई मिति थपिने सम्भावना छैन भनेको पछि आयोगले छुट्टै निर्णय गर्यो भने फरक विषय हो, नत्र अहिले मिति थपिने के अरे थपिनेतिर लाग्नुभन्दा भएकै समयमा सेवा लिनको लागि यहाँले आफ्नो समय दिनुहोला। आयोगको तर्फबाट कोटा उपलब्ध गराउने भनेको यहाँले फारम भर्न पाउने व्यवस्था मिलाइनेछ। यही बिचमा सेवा लिनलाई म अनुरोध गर्छु।
हरिप्रसाद आचार्य सोध्नुहुन्छ, म भारतको बेङ्गलोरमा छु, त्यसकारणले मतदाता नामावलीमा नाम दर्ता गर्न जान सकिन। घरमा भएका अरू सदस्यले मेरो दर्ता गराइदिन मिल्छ कि मिल्दैन?
यहाँसँग राष्ट्रिय परिचय पत्र छ भने घरका मान्छेले गर्न पनि परेन। बेङ्गलोरबाट यहाँले उहीँबाटै त्यो सेवा लिन सक्नुहुनेछ। फोटो खिच्न, औँठो छाप लाउन कार्यालयसम्म जान परेन। राष्ट्रिय परिचय पत्र छैन भने त अर्कोको फोटो खिचेर भएन, सम्बन्धित व्यक्ति आउनै पर्यो। राष्ट्रिय परिचय पत्र छ भने आजदेखि त्यो प्रणाली खुल्ला गरिएको छ, त्यसमार्फत सेवा लिनुहोला।
अनि सर्लाही हरिपुर 2 सखुवा मौजाबाट ध्रुवप्रसाद प्रसाई भन्नुहुन्छ, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर निर्वाचन गराउनुपर्छ। तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 68 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, गुनासा, समस्या अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।